युक्रेन र इरान युद्ध जारी रहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता भएको छ। उनीहरूबीच युक्रेन र इरानमा जारी तनावका विषयमा महत्त्वपूर्ण वार्ता भएको खुलासा भएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै ट्रम्पले नै राष्ट्रपति पुटिन इरानमा जारी द्वन्द्व अन्त्यका लागि सहयोग गर्न इच्छुक रहेको बताएका हुन्। पत्रकारको प्रश्नको जवाफ दिँदै ट्रम्पले भने, हामीले युक्रेन युद्धका बारेमा विस्तृत कुराकानी गर्यौं, पुटिन सहयोग गर्न चाहनुहुन्छ, तर मैले उहाँलाई स्पष्ट भनिसकेको छु, मेरो सहयोग गर्नु अघि म तपाईँको युक्रेनसँगको युद्ध अन्त्य भएको हेर्न चाहन्छु। राष्ट्रपति ट्रम्पका अनुसार पुटिनले इरानको युरेनियम सम्वर्धन प्रक्रियामा सहभागी हुने चाहना समेत व्यक्त गरेका छन्। ट्रम्पले भने, पुटिनले मलाई भन्नुभयो, यदि उहाँले हामीलाई सम्झौता गराउन मद्दत गर्नुभयो भने उहाँ इरानको एनरिचमेन्ट प्रक्रियामा सहभागी हुन चाहनुहुन्छ, तर मैले जवाफमा तपाईँ युक्रेन युद्ध रोक्न सहभागी भएको हेर्नु मेरा लागि बढी महत्त्वपूर्ण हुने बताएको छु, ट्रम्पले भने। इरानको आणविक कार्यक्रमका बारेमा बोल्दै ट्रम्पले इरानलाई कुनै पनि हालतमा आणविक हतियार राख्न नदिने पनि स्पष्ट पारे। हामी इरानलाई आणविक हतियार सम्पन्न हुन दिँदैनौँ र यो कुरा उनीहरूलाई पनि राम्रोसँग थाहा छ। उनले भने, यस विषयमा पुटिनसँग पनि कुराकानी भयो र उहाँ पनि इरानसँग आणविक हतियार होस् भन्ने चाहनुहुन्न। यस्तै ट्रम्पले इरानी बन्दरगाहहरूमा जारी अमेरिकी नौसैनिक नाकाबन्दीलाई निरन्तरता दिन चाहेको पनि बताएका छन्। ट्रम्प टोलीले स्ट्रेट अफ होर्मुजलाई लामो समयसम्म बन्द गर्ने गरी नाकाबन्दीको विस्तारको तयारी सुरु गरिसकेको छ। राष्ट्रपति ट्रम्पले हाललाई इरानमाथि अधिकतम आर्थिक दबाब दिने रणनीति अपनाएका छन्। सैन्य आक्रमण पुनः सुरु नगरी तेहरानलाई वार्ताको टेबलमा फर्काउनु यो नै प्रभावकारी बाटो भएको छ, उनको बुझाइ छ। यो रणनीति ट्रम्पका लागि जोखिमयुक्त भने छैन। 9 हप्तादेखि जारी यो द्वन्द्व 6 हप्तामै सकिने उनले सुरुमा भविष्यवाणी गरेका थिए। स्ट्रेट अफ होर्मुज बन्द हुँदा अमेरिकामा इन्धनको मूल्य बढेको छ, जसले ट्रम्पको लोकप्रियता र अर्थतन्त्र सम्हाल्ने क्षमतामाथि पनि प्रश्न उठाएको छ। पेन्टागनका अनुसार यो युद्धमा अमेरिकाले अहिलेसम्म 25 अर्ब डलर खर्च गरिसकेको छ, जसले नोभेम्बरमा हुने निर्वाचनका लागि रिपब्लिकन पार्टीभित्र चिन्ता बढाएको सीएनएनमा उल्लेख गरिएको छ। बुधबार एक अन्तर्वार्तामा ट्रम्पले भने, नाकाबन्दी बमबारी भन्दा पनि बढी प्रभावकारी छ। इरानको सातो खुस्किएको छ, उनीहरूसँग परमाणु हतियार हुन सक्दैन। ओभल अफिसमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यो युद्ध युक्रेन युद्ध जस्तै लामो समयसम्म जान सक्ने संकेत समेत गरे। अमेरिकी अधिकारीहरूले प्राप्त गरेको गुप्तचरी सूचना अनुसार नाकाबन्दीका कारण इरानी अर्थतन्त्र अब केही हप्ता वा केही दिनमा धराशायी हुन सक्छ। ट्रम्पले इरानको ऊर्जा पूर्वाधारमा स्थायी क्षति पुग्ने दावी गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, इरानले हामीलाई आफू पतनको अवस्थामा पुगेको जानकारी दिएको छ। उनीहरू स्ट्रेट अफ होर्मुज खोल्न चाहन्छन्। हालै व्हाइट हाउसमा आयोजित एक बैठकमा उपराष्ट्रपति जेडी भान्स, अर्थमन्त्री स्कट बेसेन्ट र ऊर्जा क्षेत्रका दिग्गज उद्योगीहरूको सहभागिता थियो। बैठकमा नाकाबन्दीलाई महिनौसम्म लम्ब्याउने र अमेरिकी उपभोक्तामा पर्ने असरलाई कम गर्ने उपायबारे छलफल भएको थियो। यद्यपि पेन्टागनले सैन्य कारवाहीको तयारी जारी राखेको छ, तर ट्रम्प व्यक्तिगत रूपमा थप सैन्य आक्रमण भन्दा सम्झौता गरेर युद्ध टुङ्ग्याउने पक्षमा देखिन्छन्। इरानले स्ट्रेट अफ होर्मुज खोल्ने र परमाणु कार्यक्रमको विषयलाई पछि टुङ्ग्याउने प्रस्ताव गरेको थियो, जसलाई ट्रम्पले अस्वीकार गरेका छन्। विदेश मन्त्री मार्को रुबियोले इरानको प्रस्ताव सकारात्मक भए पनि मुख्य मुद्दा परमाणु हतियार नै रहेको बताएका छन्। हाललाई अमेरिका इरानको तर्फबाट संशोधनको प्रस्तावको पर्खाइमा छ, तर युद्ध सुरु भएदेखि इरानी सर्वोच्च नेता मोज्तबा खामेनी सार्वजनिक रूपमा नदेखिएकाले तेहरानमा निर्णय प्रक्रिया कसको हातमा छ भन्नेमा अमेरिकी अधिकारीहरू अन्यलमा छन्। यसबीच ट्रम्पले इरानलाई चाँडै चतुरता देखाउन अर्थात् स्मार्ट हुन र आणविक कार्यक्रमहरूमा कडा नियन्त्रणको माग पूरा गर्न चेतावनी दिएका छन्। अमेरिकी नौसैनिक नाकाबन्दीले इरानको अर्थतन्त्रलाई निकै कसिलो बनाउन थालेपछि ट्रम्पको यो चेतावनी आएको हो। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार ट्रम्पले इरानको शान्ति प्रस्तावलाई खारेज गर्ने मनस्थिति बनाइसकेका छन्। इरानले आफ्नो पछिल्लो प्रस्तावमा होर्मुज जलमार्ग खोल्ने र इरानी बन्दरगाहहरूको नाकाबन्दी अन्त्य गर्ने प्रस्ताव राखेको थियो। यसका साथै आणविक कार्यक्रमहरूबारे अर्को चरणको वार्तामा छलफल गर्ने प्रस्ताव पनि गरिएको थियो। अमेरिकी अखबार वाल स्ट्रिट जर्नलका अनुसार ट्रम्प इरानले आफ्नो आणविक कार्यक्रम त्याग्न बाध्य नभएसम्म नाकाबन्दी जारी राख्न चाहन्छन्। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथमा पनि लेखेका छन्, इरानले आफ्ना सबै कामहरू एकैसाथ गर्न सक्दैन, ऊ चाँडै स्मार्ट हुन सके राम्रो हुनेछ। यसैबीच यता इरानले भने अमेरिका विरुद्ध संयुक्त राष्ट्रसङ्घमा उजुरी दिएको छ। तेहरान टाइम्सका अनुसार इरानले पत्रमा अमेरिकाले आफ्ना जहाजहरू कब्जा गरेर समुद्री डकैती गरेको आरोप लगाएको छ। संयुक्त राष्ट्रसङ्घका लागि इरानका राजदूत अमीर सईद इरावनीले अमेरिकाले मजेस्टिक र टिफनी नामका जहाज कब्जा गरेको र लगभग 38 लाख ब्यारेल इरानी तेल जफत गरेको बताएका छन्। उनका अनुसार यो कार्य गैर कानुनी छ र अन्तर्राष्ट्रिय व्यापारमा हस्तक्षेप हो।
इरानले आरोप लगाएको छ, अमेरिकाको यो कार्यले संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुन र समुद्री कानुनको उल्लङ्घन गरेको छ। इरानीले यस्ता कार्य रोकिएन भने यसले विश्वभर नै कानुनी व्यवस्था कमजोर पार्दै खतरनाक नजिर बस्ने दावी गरेका छन्। इरानले संयुक्त राष्ट्र सुरक्षा परिषद युएनएससीलाई अमेरिकाको यो कार्यको निन्दा गर्न र यस विषयमा कारवाही गर्न माग गरेको छ।